नमस्ते साथीहरू, अस्तितिर मैले भिडियो कन्टिन्यू ल्याइरहेको थियो। अब अहिले तपाईँको कति दिन भयो मैले भिडियो कन्टिन्यू ल्याउन सकेको छैन। आफ्नो यो एकदमै व्यस्त पनि भएर पनि हो, अलिकति त्यो अलिकति टाइम भनौँ न, त्यो अलिकति नमिलेर त्यस्तै भइरहेको थियो। अब टाइम मिल्यो भने चाहिँ प्रायः जसो म कन्टिन्यू नै ल्याउँछु होइन। अनि मैले तपाईँको अस्ति मैले तपाईँको मान्छे भएपछि तपाईँको 10 अकुशल कर्म गर्नु हुँदैन होइन। अब 10 अकुशल कर्ममध्ये तपाईँको मैले भनिहालेँ नि, शरीरबाट तपाईँको वचनबाट तपाईँको 4 अकुशल कर्म गर्नु हुँदैन होइन। वचनबाट 4, शरीरबाट 3 अकुशल कर्म गर्नु हुँदैन, वचनबाट तपाईँको 4 अकुशल कर्म गर्नु हुँदैन, मनबाट 3 वटा अकुशल कर्म गर्नु हुँदैन भनेर मैले तपाईँको भनेको थिएँ होइन, योभन्दा पहिलेको भिडियोमा होइन। अनि त्यसमा पनि मैले तपाईँको यो शरीरबाट 3 अकुशल कर्म गर्नु हुँदैन, के के गर्नु हुँदैन त्यो सबै मैले राम्रोसँग व्याख्या गरिसकेको थिएँ होइन, योभन्दा अघिल्लोको भिडियोमा। अनि तपाईँको चाहिँ वचनबाट 4वटा अकुशल कर्म गर्नु हुँदैन, त्यो के के हो, कस्तो कस्तो हुन्छ, त्यो पनि मैले लगभग योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु होइन। आज चाहिँ म तपाईँलाई के हो, तपाईँको मनले तपाईँको 3वटा अकुशल कर्म गर्नु हुँदैन, मनबाट चाहिँ 3वटा अकुशल कर्म गर्नु हुँदैन। त्यो अकुशल कर्म कस्तो कस्तो हो, के के हो, सबै म तपाईँलाई डिटेलमा होइन भन्ने कोसिस गर्छु है। अब मनबाट 3वटा अकुशल कर्म हुन्छ अरे होइन। मनबाट 3वटा अकुशल कर्म हुन्छ के के हो भन्यो भने लोभी मन, नम्बर 1 लोभी मन होइन। नम्बर 2 हानि पुर्याउने सोच, अरूलाई हानि पुर्याउने सोच हुन्छ नि त होइन। अनि एउटा नम्बर 3 मिथ्या दृष्टि होइन। अब यो तपाईँको एउटा एउटा गरेर मैले व्याख्या गर्छु। अब त्यतिकै भनेर त भएन, लोभी मन भनेर मात्रै भएन, त्यो अलिकति मजाले बुझ्नुलाई। लोभी मन पनि कस्तो हुन्छ, नम्बर 1 है, लोभी मन, लोभी मनको बारेमा नम्बर 1 लोभी मनको बारेमा चाहिँ कस्तो हुन्छ भने लोभी मन पनि 3 किसिमको हुन्छ अरे क्या, 3 किसिमको हुन्छ अरे होइन। त्यो 3 किसिमको कुन भन्दा आफ्नै सम्पत्ति लोभ लाग्नु, आफ्नै सम्पत्ति अरूलाई पनि आफू पनि नखाने, अरूलाई पनि दान दक्षिणा नदिने, एकदमै उयो हुन्छ नि, एकदमै उयो कन्जुस गरेर राख्ने, अनि त्यस्तोमा पर्छ अरे नम्बर 1मा चाहिँ होइन। अनि नम्बर 2मा चाहिँ अरूको सम्पत्ति लोभ गर्नु। नम्बर 1मा चाहिँ आफ्नो सम्पत्ति लोभ गर्नु, अरू आफूले नखानु, अरूलाई दान दक्षिणा नदिनु, त्यस्तोमा पर्छ भने नम्बर 2मा चाहिँ अरूको सम्पत्ति लोभ गर्नु, आफ्नो होइन तर अरूको सम्पत्ति, ओहो या त्यसको त त्यस्तो छ, ओहो यस्तो मलाई पाइदिए हुन्थ्यो, यस्तो उस्तो हुन्थ्यो, त्यसो अरूको सम्पत्तिमा लोभ गर्नु नम्बर 2, त्यसरी आउँछ अरे होइन। नम्बर 3मा चाहिँ आफ्नो र अरूको दुवैको नभएको सम्पत्ति लोभ गर्नु होइन। र आफ्नो नम्बर 3मा चाहिँ कस्तो पर्छ भने आफ्नो पनि होइन अरूको पनि होइन, त्यो साझा भनौँ न, त्यो एकदम त्यस्तो भएको जस्तो त्यो सरकार जस्तो भनौँ न सरकारी जग्गाहरूमा जस्तो अब कुनै कुनै वन जङ्गलहरूमा जसमा कसैको अधिकार नभएको अनि त्यस्तो ठाउँहरूमा नि उसले एकदम लोभ गर्नु, त्यस्तोमा पर्छ अरे क्या नम्बर 3मा लोभमा पनि है। लोभमा पनि 3 किसिमको लोभ हुन्छ अरे है। म 3 किसिमको लोभ तपाईँलाई भनिसकेँ होइन। अनि त्यहाँदेखि तपाईँको मैले भने नम्बर 3 किसिमको लोभ हुन्छ। लोभमा 3 किसिमको के के हो भने म फेरि एकचोटि म अलिकति प्रष्ट हिसाबमा भन्छु। नम्बर 1 आफ्नै सम्पत्ति लोभ लाग्नु होइन, नम्बर 1मा। अनि नम्बर 2मा अरूको सम्पत्ति लोभ लाग्नु नम्बर 2मा। नम्बर 3मा आफ्नो र अरूको दुवैको नभएको सम्पत्ति लोभ लाग्नु होइन, आफ्नो र अरूको सम्पत्ति दुवैको नभएको सम्पत्तिमा लोभ गर्नु हुन्छ नि, हो त्यो नम्बर 3 होइन। अब यो तपाईँको एउटा मजाले व्याख्या गरिदिन्छु यो पनि होइन। नम्बर 1 त जस्तै अब तपाईँको आफ्नै सम्पत्ति लोभ लाग्नु, यसको मतलब के हो भने नि तपाईँको आफ्नो एकदमै तपाईँको त्यो पैसा कमाएको हुन्छ, जमाएको पैसाहरू होइन, कमाएको पैसाहरू तपाईँको आफूले नखाने, तपाईँको अरूलाई दान दक्षिणा नदिने त्यस्तोहरू हुन्छ नि, त्यो चाहिँ आफ्नै सम्पत्ति लोभ गर्नुभयो नम्बर 1 होइन। नम्बर 2मा चाहिँ तपाईँको अरूको दान, अरूको सम्पत्तिहरू देखेर तपाईँको अरूको गाडीहरू बङ्गलाहरू त्यस्तो त्यो ठुल्ठुलो पैसाहरू देखेर तपाईँको एकदमै लोभ गर्नु होइन, त्यो पनि पर्छ अरूको सम्पत्ति लोभ लाग्नुमा होइन। अनि आफ्नो र अरूको दुवै आफ्नो र अरूको दुवैको नभएको सम्पत्तिमा लोभ लाग्नु, लोभ गर्नु भनेको चाहिँ त्यो चाहिँ के भन्दाखेरि तपाईँको अब सरकारी जग्गाहरू भयो, तपाईँको त्यस्तो तपाईँको कसैको अधिकारै नभएको जग्गाहरू हुन्छ नि, त्यस्तो जग्गाहरूमा पनि तपाईँको एकदमै लोभ गर्नु होइन, हो त्यो नम्बर 3मा चाहिँ त्यो पर्छ है। त्यसरी हो। अनि तपाईँको यो अनि कस्तो हुन्छ भने तपाईँको होइन, अब यो लोभको फल होइन, तपाईँको यो लोभको फल कस्तो हुन्छ त भन्दा तपाईँको यो लोभको फल चाहिँ होइन यहाँ भनेको छ नि, अब लोभको फल पनि तपाईँको दुई किसिमको हुन्छ अरे क्या, यही जुनीमा पाक्ने फल, तपाईँको अर्को जुनीमा पाउने फल होइन। जस्तो यही जुनीमा पाक्ने फल तपाईँको अहिले यस जीवनमा ज्यादा लोभ लागेमा मनमा ज्यादै पीडा भई पागलसम्म हुन सक्छ। त्यसरी नै आफ्नो सम्पत्ति नोक्सान भएमा अति नै पीडा भई आत्महत्यासम्म गर्न सक्छन् अरे हैन, यो जीवनमा यो चाहिँ हैन। अनि अर्को जीवनमा चाहिँ अर्को जन्ममा प्रेतलोकमा जन्म लिन्छन्। मानिसको जन्म लिए पनि ज्यादै लोभी हुने र कहिले सन्तुष्ट नहुनुको साथै अन्न नै नउब्जाउने ठाउँमा जन्म लिई अनिकालमा बाँच्नुपर्ने हुन्छ अरे। अन्न नउब्जाउने ठाउँमा जन्म लिएर अनि अनिकालमा बाँच्नुपर्ने हुन्छ अरे क्या, अर्को जन्ममा मान्छे नै भएर जन्म्यो भने त्यस्तो हुन्छ अरे। त्यसको यो तपाईँको लोभीको फल चाहिँ है, लोभ गर्नेको फल चाहिँ त्यसको फल चाहिँ त्यस्तो हुन्छ, तपाईँलाई मैले भनिसकेँ हैन। अब नम्बर 2 मा तपाईँको मनले गर्ने तपाईँको अति यो लोभी मनको मैले भनिसकेँ। मनबाट गर्ने 3वटा अकुशल कर्म हुन्छ। नम्बर 1 लोभी गर्ने, नम्बर 2 हानि पुर्याउने सोच, नम्बर 3 मिथ्या दृष्टि हैन। नम्बर 1 मैले व्याख्या गरिसकेँ। अब नम्बर 2 मा हानि पुर्याउने सोच है, यो पनि 3 किसिमको हुन्छ अरे फेरि हैन। हानि पुर्याउने, हानि गर्ने मन 3 प्रकारले वर्गीकरण गरिन्छ, 3 किसिमको हुन्छ अरे, वर्गीकरण गरिन्छ अरे हैन। नम्बर 1 रिसको कारणले हानि गर्ने सोच, रिसको कारणले हानि गर्ने सोच हुन्छ नि, रिसको कारण नम्बर 1 रिसले गर्ने हानि पुर्याउने सोच। नम्बर 2 ईर्ष्याको कारणले हानि पुर्याउने सोच, अनि बदला लिनका लागि बदला लिन हानि पुर्याउने सोच, बदला लिनको लागि हानि पुर्याउने सोच, तिनवटा सोच हुन्छ अरे क्या। हानि गर्ने पनि त्यतिकै हानि गर्छु, हानि पुर्याउने सोच मात्रै भनेर भएन, त्यो पनि मजाले बुझ्नु पऱ्यो। डिटेलमा बुझ्दाखेरि यो 3 किसिमको हुन्छ अरे। यो नम्बर 1 अब हानि गर्ने भनेको एउटा रिसले गर्छ अरे, एउटा ईर्ष्याले गर्छ अरे, अनि बदला लिनको लागि गर्छ अरे क्या, 3 किसिमको हुन्छ अरे क्या। अब यसमा पनि तपाईँको यो मैले भनिहालेँ नि, अब हानि गर्ने मन 3 प्रकारले वर्गीकरण गरिन्छ भने अब नम्बर 1 है, नम्बर 1 रिसको कारणले हानि गर्ने सोच को बारेमा भन्छु है त। रिसको कारणले हानि गर्ने सोच, आफूले मन नपर्ने शत्रु सम्झेकाहरूलाई हानि पुर्याउने सोच बनाउनु, धन सम्पत्ति र मानिस ज्यानसम्म लिई सोचाइ राख्नु, बालबालिकाहरूको सम्पत्ति वा ज्यानलाई हानि पुर्याउने सोच आउनु। रिसको जस्तो अब रिसको कारणले भनेको जस्तो कि आफ्नो शत्रुहरूलाई हुन्छ नि, आफ्नो एकदमै मनै नपर्ने जो आफ्नो दुश्मन भनौँ न, शत्रुहरूलाई एकदमै रिस उठेर होइन, अब यसलाई त म मार्छु, यसले मलाई यस्तो गरेको छ साला, यसलाई त म खत्तम गर्छु, यसलाई म यसको ज्यानै लिन्छु भनेर त्यस्तो गर्ने सोच हुन्छ नि, हानि पुर्याउने सोच हुन्छ नि, हो नम्बर 1 त्यस्तो सोचहरू भनेर भनेको त्यस्तो सोचहरू हो अरे होइन। अनि नम्बर 2 तपाईँको नम्बर 2 चाहिँ ईर्ष्याको कारणले, ईर्ष्या भएर क्या कारणले हानि पुर्याउने सोच। अब त्यसमा चाहिँ के के पर्छ भने आफूभन्दा, त्यो यसो राम्रोसँग व्याख्या गर्नु पर्दाखेरि यो के हो भन्दा आफूभन्दा अरू व्यक्तिहरूमा भएको धन सम्पत्ति, ज्ञान, गुण, रूप, मन मर्यादा, सुविधा आदिप्रति ईर्ष्या लागेर हानि पुर्याउने सोच विकसित गर्नु। अब ईर्ष्याको कारणले हानि पुर्याउने सोच भनेको चाहिँ आफूभन्दा अरूको सम्पत्तिहरूमा होइन एकदमै ईर्ष्या भएर होइन, ईर्ष्या व्यक्तिहरू धन सम्पत्तिमा सुविधामा ईर्ष्या लागेर, एकदमै ईर्ष्या लागेर चाहिँ होइन, डाहा लागेर भनौँ न, डाहा लागेर चाहिँ एकदम त्यो अब त्यसलाई हानि पुर्याउने सोच गर्नु क्या। अब यसलाई कसरी मारौँ, यसलाई कसरी त्यसको खुट्टा तानौँ, कसरी यो गरौँ, यसलाई कसरी लडाऊँ भन्ने त्यो हुन्छ नि, त्यसो सोचले त्यसलाई हानि पुर्याउने सोच हो होइन। अब जस्तो कि अब नम्बर 3 बदला लिनको लागि, अब बदला लिनको लागि त तपाईँलाई थाहै छ, अब म तपाईँलाई कसैले एकदमै कुट्यो, पख त्यसलाई म त्यसको ज्यानै लिन्छु म भनेर त्यो सोच गरेर त्यो कसैको ज्यानै पनि लिन्छ बदला लिनको लागि मान्छेले होइन। त्यो एउटा बदला लिन आउने त्यो हो, त्यो पनि अकुशल कर्म अरे। त्यो चाहिँ हानि पुर्याउने सोचमा होइन, हानि पुर्याउने सोचमा 3 किसिमको हानि पुर्याउने सोच हुन्छ। नम्बर 1 तपाईँले रिसलेको कारणले, ईर्ष्याको कारणले र बदला लिनको लागि। अनि यसको मैले व्याख्या पनि तपाईँहरूलाई गरिसकेँ होइन। अब यसको फल होइन, यसको फल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँलाई मैले भन्नुपर्दा होइन, हानि पुर्याउने सोचको फल चाहिँ अरूलाई होइन, अरूलाई हानि पुर्याउने सोच अब त्यो पनि दुई किसिमको हुन्छ अरे क्या। यही दुनियाँमा पाउने फल अनि मरेपछि अर्को जुनीतिर पाउने फल, मोटामोटी भनौँ न। अरू हुन त अब त्यसमा यति मात्रै होइन, कति धेरै हुन्छ, त्यो चाहिँ अब मोटामोटी हिसाबमा चाहिँ यति चाहिँ बुझौँ होइन। अनि हानि पुर्याउने सोचको फल चाहिँ अब अरूलाई हानि पुर्याएको सोचले दिनरात आफ्नो मन अशान्ति आउनुको साथै त्यसमा त्यसै सोचमा मात्र डुबेर आफ्नो प्रगति बन्द हुन्छ होइन। अरूलाई हानि पुर्याउने सोच लिएर दिनरात त्यसैमा मात्रै मन डुबेर होइन, आफ्नो मनमा अशान्ति आउनुको साथै होइन, अनि आफ्नो प्रगति नै प्रगति बन्द हुन्छ अरे क्या यही जुनीमा चाहिँ।
अनि अब अर्को जुनीमा पाउने भनेको चाहिँ अर्को जन्ममा नकारात्मक जन्म लिनुपर्छ, नकारात्मक नर्कमा जन्म लिनुपर्छ। मानिस भएर जन्म लिए पनि रिसालु स्वभावको हुन्छ, खराब तथा राम्रो खेतीपाती भएको ठाउँमा जन्म लिन्छ भनिएको छ भनेर भनेको छ नि होइन। त्यही हो, त्यसरी हो। यसमा चाहिँ के छ भन्दाखेरि यसरी हो। अब यसपछि चाहिँ तपाईँको के छ भने मिथ्या दृष्टिको बारेमा छ। यो चाहिँ म तपाईँहरूलाई पछि भन्छु यसको बारेमा, मिथ्या दृष्टिको बारेमा चाहिँ म तपाईँहरूलाई अब आज मैले तपाईँको मनले गर्ने दुईवटा अकुशल कर्म हुन्छ होइन, त्यसमध्ये मैले तपाईँलाई त्यो भनिसकेँ होइन। अब यसपछि तपाईँ मिथ्या दृष्टिको बारेमा, मिथ्या दृष्टि के के हो, कस्तो कस्तो हो होइन, यसपछिको चाहिँ म तपाईँलाई भन्छु। अहिलेलाई यतिमा समाप्त गर्छु है त। Bye bye.